भारतीय जनता पार्टीको पार्टी कार्यालय मिरिक शितला नगरमा उद्घाटन गरिएको छ। यस अवसरमा भाजपा समर्थकहरूले जय श्रीरामको व्यापक नारा लगाएका छन्। भाजपा जिल्ला अध्यक्ष कल्याण देवानले पार्टी कार्यालयको उद्घाटन रिबन काटेर गरेका छन्। यस अवसरमा भाजपा राज्य कमिटी सदस्य मनाेज देवान, जिल्ला सचिव के के सिंह, जिल्ला चुनाव समितिका प्रमुख साैराज गोले, सावन राई, साैरेनी पानीघट्टा मण्डल अध्यक्ष प्रवीण राई, जिल्ला उपाध्यक्ष एसबी बराईली आदि उपस्थित रहेका थिए।
मिरिक को यो सुन्दर प्राङ्गणमा सम्पूर्ण मिरिकवासी जनताको लागि बीजेपी पार्टीद्वारा एउटा कार्यालयको उद्घाटन गरिएको यो पुनित अवसरमा म सम्पूर्ण मिरिकवासीलाई बधाई अनि शुभकामना टक्राउँछु। यो कार्यालय बीजेपी पार्टीको मात्रै नभएर यो कार्यालय सम्पूर्ण पहाड सँगसँगै विशेष गरेर मिरिकवासीको लागि एउटा विशेष कार्यालय हुन सकेको होस् भन्ने म विश्वास गर्छु। अनि यो कार्यालय एउटा सबका साथ, सबका विकास अनि सबका विश्वास गर्ने पार्टीको कार्यालय। यो कार्यालयमा सम्पूर्ण मिरिकवासीको दुखेसो, गुनासो, व्यथा, पीडाको सुनवाई हुने अनि त्यसबाट त्यस अनुकूल ती समस्याहरूको समाधान हुने यो कार्यालय बन्न सकेको होस्। आज एउटा सानो कार्यालय भए पनि यो सानो कार्यालय सम्पूर्ण मिरिकवासीको निम्ति एउटा परिवर्तन, एउटा प्रगतिशील परिवर्तन अनि समृद्ध मिरिकको निम्ति एउटा यो सुरुवात हुन सकेको होस्। र आज यो उद्घाटनको शुभ उपलक्ष्यमा म सम्पूर्ण मिरिकवासीलाई आउँदो चुनावको दृष्टिकोणबाट पनि म आह्वान गर्न चाहन्छु कि बीजेपी एकमात्र पहाडमा एउटै मात्रै विकल्प हो जसद्वारा मिरिकको जनताले चाहेको, सम्पूर्ण पहाडको जनताले चाहेको परिवर्तन अनि राजनीतिक मुद्दाको हल समाधानको निम्ति आज बीजेपी पार्टी तपाईहरुको प्राङ्गणमा सम्पूर्ण मिरिकवासीको जनताको अगाडि हामी आह्वान गर्छौँ कि 2024 भित्रमा तपाई र हाम्रो दुईटा मुद्दाको समाधान हुने जुन सङ्कल्प बीजेपी पार्टीले गरेको छ, त्यस अनुरूप हामीले बीजेपी पार्टीलाई हाम्रो इमान्दारिता जताउनु छ। आज क्षेत्रीय राजनैतिक पार्टीले जति सत्तारूढ पार्टीले जस्तो सुकै आश्वासन र जस्तो सुकै भ्रम फैलाए तापनि सत्य र तथ्य के हो त्यो केलाएर हेर्न आवश्यक छ। जुन एउटा पक्षपातको राजनीति गरिरहेको छ, तुष्टिकरणको राजनीति गरिरहेको छ, आफ्नै ज्यानको बाजी लगाएर सङ्गठन गर्ने आफ्नै टिएमसीको कार्यकर्ताहरूलाई अवहेलना र अनदेखा गरेर जुन प्रकारले एउटा भ्रष्टाचार मुक्त पार्टीलाई अगाडि बढाएर जुन प्रकारले कार्यकर्ताहरूको एउटा स्वाभिमानमा पनि चोट पुर्याएको छ, त्यो सँगसँगै जुन प्रकारले पहाड तराई डुवर्सलाई जुन प्रकारले वञ्चित गरिरहेको छ धेरै कुरोहरूबाट, आज हामी त्यसकारण बीजेपी पार्टी हामी सम्पूर्ण मिरिकवासीलाई यो आह्वान गर्छौँ कि आउनुहोस्, बीजेपी पार्टीलाई एकपल्ट तपाईहरुले साथ दिएर हेर्नुहोस् कि तपाईहरुको जुन दुईटै मुद्दाको समाधानको निम्ति पनि अनि मिरिकको सर्वाङ्गीण विकासको निम्ति चियाबारीकामा बस्ने हाम्रो श्रमिकहरूको जमिनको मालिकनामा अधिकार, ल्यान्ड राइट्सको अधिकार प्राप्त गर्नुको निम्ति, साथसाथै मिरिकको यो म्युनिसिपालिटीलाई यो फुल फ्लेजेड म्युनिसिपालिटीको दर्जा दिएर मिरिक बजारको सर्वाङ्गीण विकास अनि पर्यटनको दृष्टिकोणबाट यो मिरिकलाई एउटा नयाँ रूप, नयाँ एउटा स्वरूप दिनको निम्ति हामी सम्पूर्ण चियाबारी मिरिकका बासिन्दाहरू हामी एक भएर बीजेपीलाई यसपालिको चुनावमा हामी साथ दिएर बङ्गालको सत्ता सँगसँगै बङ्गालको रूप परिवर्तन सँगसँगै पारदर्शी र एउटा स्वच्छ प्रशासन सँगसँगै सर्वाङ्गीण विकासमा जुन एउटा सामूहिक एउटा पहल, सामूहिक एउटा परियोजना, सामूहिक विकासको निम्ति हामी सबै अघि बढौँ भन्दै म यो कार्यालयको उद्घाटनको समयमा सम्पूर्ण मिरिकवासी र मेरा बीजेपीका कार्यकर्ताहरू, मेरा बीजेपीका समर्थकहरू बीजेपीप्रति एउटा आशा र भरोसा राख्ने सँगसँगै समस्त जनतालाई म फेरि पनि बधाई दिँदै म उहाँहरू सबैलाई यस कार्यालय उद्घाटनको पक्षमा म यो समयमा उहाँहरू सबैलाई अभिवादन, अभिनन्दन र फेरि पनि गोराबोमोको तर्फबाट महेन्द्र छेत्रीले जो भन्नुभयो त्यो चाहिँ अब गठबन्धनको तर्फबाट भनिएको नि यो उहाँहरूको पार्टीगत धारणा अथवा भनाइ हुनसक्छ। तर बीजेपीसित, दार्जिलिङ बीजेपीसितको सरसल्लाहमा गरिएको संयुक्त बयान हामी यो भन्न चाहन्छौँ कि आज सम्पूर्ण पहाडभरि बीजेपीप्रति जनताले आस्था, भरोसा र विश्वास राखेको छ। सत्तारूढ क्षेत्रीय दलहरूको उटपट्याङ राजनीति र तुष्टिकरणको राजनीति, पक्षपातको राजनीति, भाइ भतिजावादको राजनीति है, हरेक कुरामा उहाँको राजनीतिकरण। तर वास्तवमा कलकत्तामा चाहिँ फेरि अब कुनै प्रकारले पहाडको विषयवस्तुहरू राख्न नसक्ने है, एउटा के अरे तपाईँको अस्थायी कर्मचारीहरूको विषयवस्तु पनि ठिक ढङ्गले राख्न नसक्ने जस्ता यी सत्तारूढ राजनीतिक दलहरूसँग जनता प्राय विरक्त भइसकेका छन्। सबैभन्दा ठुलो कुरो चाहिँ के हो भने पहाडवासीलाई जुन प्रकारले टिएमसीको सरकारले जुन प्रकारले एउटा उनीहरूको मानव अधिकार समेत पनि हनन गर्ने जुन एउटा पहल गर्यो 2017मा, अनि त्यस पछाडि पनि जुन प्रकारले एउटा यातना दिने एउटा काम भयो र पहाडवासीप्रतिको दृष्टिकोण टिएमसीको सरकारको अत्यन्तै पक्षपातपूर्ण भएको कारणले गर्दा पहाडवासी टिएमसी सरकारसित एकदमै नाखुस छन्, नाराज छन्। भनौँ भने टिएमसीकै कार्यकर्ताहरूलाई पनि अन्याय भएको छ। र यस्तो परिस्थितिमा सबैतिर प्रत्येक गाउँ, बजार, बस्ती, वार्डहरूतिर सबैतिर नै आज बीजेपीकै प्रचार र प्रसार भइरहेको छ। जनता स्वयंले नै बीजेपी नै एउटा हाम्रो विकल्प हो भन्ने कुरा उहाँहरूले ठानिसकेका छन्, बुझिसकेका छन्। र यस्तो परिस्थितिमा हामी यो भन्दैनौँ कि आज बीजेपीले नै सबैतिर उठाउँछ पनि हामी भन्दैनौँ। यो हाइकमान्डले लिने निर्णय हो र आज भोलि कहिलेतिर पार्लियामेन्ट्री कमिटीको मिटिङ भइसकेपछि यो कुरा सबैमाथि सबै कुराहरू प्रष्ट भइहाल्नेछ। तर दृष्टिकोण हाम्रो पार्टीको तर्फबाट हामी यो भन्न चाहन्छौँ कि आज सम्पूर्ण दार्जिलिङ डिस्ट्रिक्टको तिनैवटा विधानसभा नैमा नै बीजेपीले जित्ने क्षमता राख्छ। तिनैवटा विधानसभामा सबैभन्दा बहुमतमा आज बीजेपी पार्टी छ। यद्यपि हाइकमान्डले एउटा गठबन्धनको एउटा जुन एउटा यो हुन्छ, सङ्गठनको गठबन्धनको एउटा विचारधारा हुन्छ है, त्यसलाई मध्यनजर गरेर जे फैसला लिनुहुन्छ ओके, त्यसमाथि हामी पार्टी दार्जिलिङ बीजेपीले विचार विमर्श गर्नेछौँ, हामी गरिरहेकै छौँ।
गठबन्धनको
यो हामी भनिरहेका छौँ हाम्रो उम्मेदवार हुनुपर्छ, किनभने सबैतिर आज बीजेपीलाई नै जनताले मन पराएका छन्, रोजेका छन्, छानेका छन्। प्राय बीजेपीलाई नै एकपल्ट फेरि पहाडमा मौका दिने जनताको यो पक्ष छ।
अहिले एकछिन मिटिङमा।
क्षेत्रीय समस्या क्षेत्रीय लेभलमा समाधान हुँदैन। अहिलेको परिस्थितिमा क्षेत्रीय समस्या भन्नाले तपाईको राजनीतिक क्षेत्रीय समस्याको म इङ्गित गर्दैछु। यो समस्याको समाधान यो राष्ट्रिय स्तरमा हुन्छ, केन्द्रीय स्तरमा हुनुपर्छ। त्यसले गर्दाखेरि क्षेत्रीय पार्टीहरूले उठाएका समस्याहरू अन्तमा गएर पश्चिम बङ्गालको टिएमसी, सिपिएम, कङ्ग्रेसको सरकारले नै दबाएर राख्यो। यहाँको क्षेत्रीय दलको नेतृवृन्दहरू यहाँनिर जत्तिकै डङ्का पिटे पनि कलकत्तामा गएर भिजेको मुसा भएर सबै कुराहरू बिक्री गरेर आउने गरेको यो इतिहास छ। त्यसले गर्दाखेरि जबसम्म पिपिएसको समाधान हुँदैन, जबसम्म हाम्रो एउटा राजनीतिक मागको समाधान हुँदैन है, त्यतिन्जेलसम्म त्यो समाधान।